नेपालमा थप 944 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा एकै दिन 481 संक्रमित थपिए। नेपालमा थप 944 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 9762 जनाको PCR विधिबाट परीक्षण गर्दा 696 र 3502 जनाको एन्टिजन विधिबाट परीक्षण गर्दा 248 जनामा संक्रमण पुष्टि भएको हो। जसमध्ये काठमाडौँ उपत्यकाका 3 जिल्लामध्ये काठमाडौँमा 362, भक्तपुरमा 25 र ललितपुरमा 94 गरी उपत्यकामा 481 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 297 जना संक्रमण मुक्त भएका छन्। निको हुने दर 97.9% रहेको मन्त्रालयको भनाइ छ। पछिल्लो अवधिमा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएको छैन। अहिले देशैभर सक्रिय संक्रमितको संख्या 6140 छ। आइसियुमा 81 जना, भेन्टिलेटरमा 14 जना संक्रमितको उपचार भइरहेको बताइएको छ। पछिल्लो 24 घण्टामा 2,43,460 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। माओवादी अध्यक्ष दाहाल लगायतका नेतालाई कोरोना पुष्टि भएपछि गठबन्धनका नेता कन्ट्र्याक्ट ट्रेसिङमा, प्रधानमन्त्रीले एक साता भेटघाट नगर्ने। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसहित शीर्ष नेताहरूलाई कोरोना संक्रमण पुष्टि भएको छ। नेता नारायण काजी श्रेष्ठ, हरिबोल गजुरेल, मातृका यादव, डोरप्रसाद उपाध्याय लगायतलाई कोरोना संक्रमण पुष्टि भएको हो। दाहाललाई स्वास्थ्यमा केही समस्या भएपछि परीक्षण गर्दा कोरोना पोजिटिभ आएको उनको सचिवालयले जनाएको छ। दाहाल अहिले पनि आफ्नै निवासमा आराम गरिरहेको र स्वास्थ्य अवस्था सामान्य रहेको जनाइएको छ। नेता श्रेष्ठले आफूलाई कोरोना संक्रमण भएको भन्दै आफूसँग प्रत्यक्ष सम्पर्कमा रहेका सबैलाई सावधानी अपनाउन आग्रह गरेका छन्। त्यस्तै अध्यक्ष दाहालका स्वकीय सचिव रमेश मल्ल, युवा नेताहरू रामप्रसाद सापकोटा, सुमन देवकोटा, सुबोध शेर्पाली, पञ्चा सिंह, प्रकाश चन्द्र पाण्डे लगायतलाई पनि संक्रमण भएको माओवादी केन्द्रले जनाएको छ। केही दिन अघि माओवादी पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडाका केही कर्मचारी र क्यान्टिन सञ्चालकलाई पनि कोरोना पुष्टि भएको थियो। कोरोना संक्रमण बढेपछि काठमाडौँ उपत्यकामा कडाई गर्ने तयारी। पछिल्लो अवस्थाबारे प्रधानमन्त्रीलाई ब्रिफिङ गर्ने स्वास्थ्य मन्त्रालयको योजना। कोरोना भाइरस संक्रमणको रोकथामबारे छलफल गर्न काठमाडौँ उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीको बैठक बस्ने भएको छ। संक्रमण रोकथामका लागि तत्काल कदम चाल्न प्रधानमन्त्रीको अध्यक्षतामा शुक्रबार बसेको कोभिड संकट व्यवस्थापन केन्द्र समन्वय समिति सीसीएमसीले निर्देशन दिए लगत्तै उपत्यकाका प्रमुख जिल्ला अधिकारीको बैठक बस्न लागेको हो। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठक बस्नु अघि आइतबार 3 जिल्लाको डीसीसीएमसीको बैठक बस्दैछ। आइतबार नै 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीले स्वास्थ्य मन्त्रालयसँग छलफल गर्दैछन्। आइतबार नै सीसीएमसीको बैठक पुनः बस्ने तयारी छ। स्वास्थ्य मन्त्रालयले पनि कोरोनाको पछिल्लो अवस्थाबारे प्रधानमन्त्रीलाई ब्रिफिङ गर्ने भएको छ। त्यसपछि गृह मन्त्रालयसँग समन्वय गरी तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारीले स्मार्ट लकडाउन कार्यविधि अनुसार संक्रमण रोकथामबारे निर्णय गर्ने भएका छन्। सोमबारभित्र बस्ने तिनै प्रशासनको बैठकले भेटभाट हुने क्षेत्रलाई नियन्त्रण गर्नेतर्फ निर्णय गर्ने बताइएको छ। एकैपटक सबै क्षेत्र बन्द नगरी बढी भेटभाट हुने क्षेत्रहरू यातायात, मालपोत, स्कुल, कलेज, सिनेमाघर, क्लबलाई बन्द गर्ने बारे छलफल हुने बताइएको छ। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता, संसदको अवरोध हटाउने र एमसीसी अगाडि बढाउने विषयमा छलफल। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। ओलीलाई भेट्न प्रधानमन्त्री देउवा शनिबार बालकोट पुगेका हुन्। भेटमा संसदको गतिरोध हटाउने बारे दुईजनाबीच कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता अगाडि बढाउने विषयमा पनि प्रधानमन्त्री देउवाले एमालेको सहयोग माग गरेका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको उच्चस्तरीय राजनैतिक समन्वय समितिको बैठकले एमाले अध्यक्ष ओलीसँग संवाद गर्ने जिम्मा प्रधानमन्त्री देउवालाई दिएको थियो। यसअघि बुधबार कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बालकोट पुगेर ओलीसँग भेट गरेका थिए। आफूले कारवाही गरेका माधव कुमार नेपालसहित 14 सांसदलाई सभामुखले पदमुक्त नगरेको भन्दै 23 भदौ यता एमाले संसद बैठक अवरोध गर्दै आएको छ। आफू खुसी निर्णय नगर्न सभापति देउवालाई कंग्रेस नेता कोइरालाको चेतावनी। मनोमानी गरे तिनै तहको निर्वाचनमा कंग्रेस पराजित हुने ठोकुवा।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापतिले आफू खुसी गर्न खोजे पार्टीले तीन तहको निर्वाचनमा हारको सामना गर्न सक्ने चेतावनी दिएका छन्।
अहिले एकदमै अर्ली हो यो, होइन? हजुर। तर अर्ली भए पनि उहाँले जसरी भन्नुभयो जुन कुरा, होइन, म सबैको सभापति हो, त्यो देखाउनु पर्यो। विधानलाई टेकेर उहाँले हिँड्नुभएको छ, तर उहाँले जसरी नियुक्तिहरू गर्नुभएको छ, होइन, माने तपाईँको कार्य समितिमा ल्याउनु भएको छ, त्यसको मापदण्ड के हो त भन्ने कुरा चाहिँ हामीहरूले जान्न जरुरी छ यो। किनभने राजनीति मानिसले जसले पनि राजनीति गर्छ उसले मर्यादित भएर राजनीति गर्न चाहन्छ, न्यायसङ्गत हुनुपर्छ भन्ने हामीहरूको चाहना। सबैले के भन्दैछ भने आगामी निर्वाचनमा 15 देखि 20 लाख मानिसहरूलाई नेपाली कङ्ग्रेसमा आबद्ध गराउन सक्यौँ भने हामी निर्वाचन जित्छौँ भनेर भन्दैछौँ। तर यस्तै तरिकाले उहाँ हिँड्नुभयो भने पार्टी दुर्घटनामा पर्न सक्छन्। आम निर्वाचनमा एक्लै लड्छ, स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचनमा हामी एक्लै लड्छौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्छौँ। गाउँका साथीहरूमा पनि एमसिसीको कारण सन्तास फैलिएको छ। मान्छेलाई डर के छ भने सार्वभौमसत्तै देशको जान्छ कि भन्ने चिन्ता मानिसहरूलाई लागेको छ। त्यो हो भने नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, तपाईँको जनप्रतिनिधिको थलो पार्लियामेन्ट हो, पार्लियामेन्टमा लगेर छलफल गरेर जे हुन्छ त्यो निचोड हामीहरूले भन्नु पर्यो नि।
सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले देशलाई सम्हाल्न सकारात्मक सोच भएका तन्नेरीहरू चाहिएको बताएका छन्। महामन्त्री थापाले देशमा धेरै कुराहरू बिग्रेको उल्लेख गर्दै त्यसलाई सम्हालेर अगाडि बढ्न सकारात्मक सोच भएका तन्नेरी चाहिएको बताएका हुन्। विनायक सिद्धि कलेजले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले तन्नेरीहरू जोसिला हुने र त्यसमा थप सकारात्मक चिन्तन आवश्यक रहेको उनको भनाइ छ। महामन्त्री थापाले नेपाललाई योभन्दा धेरै माथि पुर्याउने संकल्पसहित आफूले अबको 10-15 वर्ष मात्र सक्रिय राजनीति गर्न चाहेको पनि दोहोर्याए। महामन्त्री थापाले बिग्रिएको देश सम्हाल्ने गरी पठन पाठनको विषयलाई पनि बढाउनु पर्नेमा जोड दिए।
मैले मेरो आफ्नो जीवनको 20, 25, 30 वर्ष एउटा राजनीतिक कार्यकर्ताबाट बिताएको छु। अर्को 10-15 वर्ष मात्रै नेपालको राजनीतिमा क्रियाशील रहन्छु, त्यसपछि विश्राम लिन्छु भन्ने मेरो सङ्कल्प छ। मैले विश्राम लिँदै गर्दा नेपाल योभन्दा धेरै माथि पुगेको हुन्छ भन्ने कुराको मेरो विश्वास छ र त्यहाँ काम गर्छु भन्ने कुराको मेरो सङ्कल्प छ। त्यसको लागि जम्मै एउटा कुरा चाहिएको छ। धेरै कुरा बिग्रेको छ, हामी सम्हाल्छौँ। जम्मै एउटा कुरा चाहिएको छ, सकारात्मक सोच्ने तन्नेरीहरू चाहिएको छ। हाम्रो तन्नेरीहरूसँग, नौजवानसँग जोस छ। जोस सँगसँगै उनीहरूको चिन्तन हामीलाई अब सकारात्मक चाहिएको छ। हामीलाई प्रब्लम देखाउने मान्छे होइन, हामीलाई सल्युसन खोज्ने मान्छे चाहिएको छ। प्रब्लम जसले पनि देखाउन सक्छ, प्रब्लम देखाउने बहादुर होइन, सल्युसन खोज्ने मान्छे बहादुर। हामीलाई सल्युसन खोज्ने चिन्तन बोक्ने नौजवानहरू, तन्नेरीहरू चाहिएको छ।
महामन्त्री थापाले देशलाई समस्या खडा गर्नेहरूको आवश्यकता नभएको स्पष्ट पारे। भूमिहीनता सदाका लागि अन्त्य हुने गरी काम गर्न मन्त्री श्रेष्ठको निर्देशन। स्थानीय सरकारसँग मिलेर काम गर्ने भूमि आयोगको प्रतिबद्धता। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले भूमिहीनता सदाको लागि अन्त्य हुने गरी काम गर्न राष्ट्रिय भूमि आयोगलाई निर्देशन दिएकी छन्। मन्त्री श्रेष्ठले लक्षित वर्गले भरोसा गर्ने गरी काम प्रारम्भ गर्न पनि आयोगलाई सचेत गराइन्। राष्ट्रिय भूमि आयोगले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आयोगको कामलाई सफल बनाउन आफ्नो मन्त्रालय र मातहतका सबै निकायले सम्पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरिन्। मन्त्री श्रेष्ठले भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको मात्र नभएर मोही, बिर्ता लगायतको समस्या समाधान गर्न पनि सरकारले कुनै कसर बाँकी नराख्ने बताइन्। उनले कमलरी लगायतका मुक्त कमैयाको व्यवस्थापन अझै हुन नसकेको उल्लेख गर्दै ती समस्या समाधानका लागि सरकारले 5 सदस्यीय अध्ययन समिति समेत बनाएको पनि जानकारी दिइन्।
आयोग निरन्तर रूपमा खटिरहेको काममा लागिरहेको हामीले पनि देखिरहेका छौँ। तर हामी कति खट्यौँ भन्दा पनि हामीले कति परिणाम निकाल्यौँ भन्ने कुरा ज्यादा अर्थपूर्ण हुने हुनाले आयोगलाई परिणाम निकाल्ने गरी आम जनताले देख्ने र अनुभूति गर्ने गरी लक्षित वर्गको रूपमा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूले भरोसा गर्न सक्ने गरी कार्य प्रारम्भ गर्दै नेपालबाट भूमिहीनता सदाका लागि अन्त्य गर्ने गरी कार्ययोजना अनुरूप अगाडि बढ्नेछ भन्ने मेरो विश्वास रहेको छ।
यसका लागि नेपाल सरकार र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको तर्फबाट गर्नुपर्ने कामहरू सहयोग, समन्वय, सहजीकरणका साथै अन्य आवश्यक नीतिगत कामहरूमा पूर्ण सहयोग रहने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा बोल्दै राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाले भूमिहीनहरूको समस्या समाधान हुने गरी आयोगले आफ्नो कामलाई अगाडि बढाएको बताए। उनले वर्तमान सरकारले भूमिहीनहरूको समस्या समाधानको कामलाई प्राथमिकताका साथ अगाडि बढाएको दावी समेत गरे।
दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न कतिको तत्पर छ भन्ने कुराको यो व्यावहारिक एउटा प्रमाणित विषय हो। मैले यहाँ कुनै बढाएर चढाएर गरिरहेको छैन। मैले यो कुरा यहाँका अगाडि किन राखिरहेको छु भने यो सरकार मात्रै होइन, योभन्दा अघिल्लो सरकारले आयोग गठन गर्यो, त्योभन्दा यो सरकारले धेरै चाँडो आयोग गठन जुन गरेको छ ऐनमा टेकेर, यसले त्यो समस्या समाधानको जुन तत्परता सिङ्गो सरकार मात्रै होइन, अब अरू अन्य राज्य प्रणालीहरू पनि यसमा समावेश छन्, सहयोगी छन्, तयार छन्। त्यसैले सिङ्गो राज्य अब यो समस्याको सदाको लागि अन्त्य गर्न अहिले तत्पर भएको स्थितिमा तपाईँहरू, स्थानीय सरकार र हामी यो आयोग यहाँ उपस्थित भएका छौँ।
अध्यक्ष निरौलाले भूमिहीनहरूको समस्या समाधानका लागि आयोगले स्थानीय सरकारसँग मिलेर काम हुने गरी कार्ययोजना तय गरेको समेत बताए। र ए डिभिजन लिग फुटबलमा च्यासलमाथि मनाङ मर्स्याङदीको शानदार जित, शीर्ष स्थानको मच्छिन्द्रसँग फ्रेन्ड्स पराजित। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको मच्छिन्द्र क्लबले सङ्घर्षपूर्ण जित निकालेको छ। शनिबार दशरथ रङ्गशालामा भएको खेलमा मच्छिन्द्रले फ्रेन्ड्स क्लब विरुद्ध 1-0 को जित निकालेको हो। प्रतिस्पर्धात्मक खेलमा मच्छिन्द्र आत्मघाती गोलका कारण विजयी भएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफको 66 मिनेटमा फ्रेन्ड्सका डिफेन्डर रोनिल एन्थोनी पाउलले आत्मघाती गोल गरे। मच्छिन्द्रका कप्तान सुजल श्रेष्ठको क्रसमा सुशील कुमार थापाले हेड गरेपछि प्राप्त बल क्लियर गर्ने क्रममा रोनिलले आफ्नो पोस्टमा गोल गरेका हुन्। जितसँगै 8 खेलबाट 20 अङ्क जोडेको मच्छिन्द्र लिगको शीर्ष स्थानमा यथावत रहेको छ। जारी लिगमा जित निकाल्न नसकेको फ्रेन्ड्स 3 अङ्क जोडेर पुच्छरमा रहेको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदी क्लबले शानदार जित निकालेको छ। शनिबार भएको खेलमा मनाङले च्यासल युथ क्लबलाई 5-0 गोल अन्तरले पराजित गरेको हो। मनाङलाई जित दिलाउन आफिज ओलावालेले ह्याट्रिक गोल गरे। त्यस्तै एडी लाजा सोमिडे र दिनेश राजवंशीले 1-1 गोल गरे। पोखरा रङ्गशालामा ह्याट्रिक जित निकाल्ने क्रममा मनाङले पहिलो हाफमै 2 गोल गरेको थियो। खेलको 86औं मिनेटमा दिनेशले गोल गर्दै मनाङलाई 3-0 को अग्रता दिलाए। खेलको इन्जुरी समयको तेस्रो मिनेटमा ओलावालेले व्यक्तिगत दोस्रो गोल गर्दै मनाङलाई 4-0 को अग्रता दिलाए। त्यसको 1 मिनेटपछि नै ओलावालेले ह्याट्रिक पूरा गर्दा मनाङ 5-0ले विजयी भएको हो। जितसँगै मनाङले 8 खेलबाट 19 अङ्क जोडेको छ। मनाङ दोस्रो स्थानमा यथावत छ। च्यासलले 8 खेलबाट 5 अङ्क जोडेको छ। च्यासल लिगको 13औं स्थानमा छ। युवा व्यवसायीहरूले पोखरामा 14 करोड लगानीमा आब्या क्लब खोलेका छन्। पोखरा 7 घारी पाटनमा सुविधा सम्पन्न आब्या क्लब खोलिएको हो, जसको केही महिनामै औपचारिक रूपमा सुरुवात गरिने जनाइएको छ। सामान्य बुझाइमा जिमखाना भन्ने बित्तिकै बडी बनाउने भन्ने बुझिन्छ, तर त्यहाँ शारीरिक र मानसिक दुवै तन्दुरुस्तीलाई विशेष ध्यान दिने पोखरामा शनिबार आयोजित पत्रकार सम्मेलनमा क्लबका प्रबन्ध निर्देशक निरोज लामाले जानकारी दिए।
यहाँ आएर 3 घन्टा 4 घन्टा एउटा आफ्नो महत्त्वपूर्ण समय, आफ्नो व्यक्तिगत समयलाई चाहिँ राम्रोसँग यहाँ बिताउन सक्ने हामीले त्यो इन्भाइरोमेन्ट गरिसकेको छौँ। अब यो गर्दा गर्दै 2 घन्टा 3 घन्टाको समय गर्दाखेरिमा त अब त्यो अनुसारले एक्टिभिटिज गर्दाखेरिमा त अब खाना पनि हामीले त्यही अनुसारले राख्नुपर्ने हुन्छ, अब अरू फेसिलिटिजहरू पनि राख्नुपर्ने हुन्छ सँगसँगै। अब रिक्रिएसन सेन्टरको आधारमा भन्ने हो भने हामीले भएको सबैहरू जस्तै अब ककटेल बार, हजुरको कफी, इन्डोर रेस्टुरेन्ट सबै फेसिलिटिजहरू चाहिँ सर्वसुलभ तरिकाले सबैको पहुँचमा हुने गरेर लिएर आउँछौँ।
पोखराका युवा व्यवसायी क्लबका कार्यकारी निर्देशक किरण केसीले आफूहरूले फिजियोथेरापी रिह्याबिटेसनल कार्यक्रम पनि सँगै ल्याउने बताए। बच्चादेखि वृद्धसम्म कलेज पढ्ने विद्यार्थीदेखि पेसाकर्मी सबैको लागि आफूहरूले सस्तो दरमा सेवा दिने उनको भनाइ छ। तर के कति लिने भन्ने चाहिँ अहिले खुलाएनन्। उनका अनुसार यहाँ 300 जनाले एकैपटक सेवा लिन सक्नेछन्। नेपालमै सबैभन्दा ठूलो दावी गरिएको काव्या क्लबमा आगामी दिनमा जेनेजल र प्रिमियम प्याकेज उपलब्ध हुने केसीले भनाइ छ। जिमका सामानहरू अमेरिकाबाट मगाइएको उनले बताए।
अब स्पा मसाजदेखि लिएर जुन चाहिँ सौना स्टिम र उफ्रो छ, त्यसमा चाहिँ अलिकति अब एक्जिक्युटिभ लेभल सबैले चाहिँ यसलाई चाहिँ उपभोग गर्ने हिसाबले चाहिँ हामीले यसलाई प्लान गरेका छौँ। हुन चाहिँ यो प्राइस लिस्टहरू चाहिँ अब छिटोमै, किनकि सञ्चालन हुन अझै 1-1.5 महिना जति चाहिँ हामीलाई टाइम लाग्छ, त्यतिसम्म हामीले राम्रै प्राइस लिस्ट निकालेर चाहिँ यसमा चाहिँ इएमआईको हिसाबले तिर्न मिल्ने गरेर पनि हामी मार्केटमा आउँछौँ।
स्वर्गीय सूर्यबहादुर केसीका तीन भाइ छोराहरू प्रकाश, किरण र रोशन केसी सहित काठमाडौँमा समेत गरी 7 जनाको लगानी छ, जसमा कार्यकारी निर्देशक निरोज लामा सहित साहेब एबी मल्ल, विश्वप्रकाश गौतम र वरुण खड्का कार्यकारी सञ्चालक हुन्। राजधानी काठमाडौँ लगायत देशका विभिन्न सहरमा क्लब र मनोरञ्जन केन्द्रहरू सञ्चालनमा आए पनि तिनीहरू सर्वसाधारणको पहुँचभन्दा बाहिर रहेकाले आफूले सबै वर्गलाई समेट्ने गरी 4 वर्षदेखिको योजना अहिले आएर साकार पारेको लामाले बताए। काव्या क्लब सन् 2018मा स्थापना भएको हो। कोरोना महामारीका कारण सञ्चालनमा केही समय ढिला भएको क्लबले जनाएको छ। परिवार मैत्री वातावरणमा सेवा र सुविधा दिने हुँदा छिट्टै सबैको लागि आकर्षणको केन्द्र हुने सञ्चालकको अपेक्षा छ। त्यहाँ जिम हल सहित स्विमिङ पुल, रेस्टुरेन्ट, साउना वा स्नान कक्ष, क्रीडा स्थल, सुरक्षण कक्ष, लकर, बाल मैत्री शौचालय, पर्याप्त पार्किङ लगायतका सुविधा रहेका छन्। नेकपा एकीकृत समाजवादी निकट युवा संघ नेपालले पशुपति क्षेत्रभित्र रहेको सार्वजनिक सम्पत्ति अतिक्रमित भएको निष्कर्ष निकाल्दै फिर्ता ल्याई छोड्ने प्रतिबद्धता जनाएको छ। शनिबार दिउँसो पशुपति क्षेत्र परिसरभित्र बनेको धर्मशालाको अनुगमन गर्न पुगेको युवा संघ नेपालको टोलीले सो धर्मशाला समेत व्यापारिक प्रयोजनको निम्ति दिने काम गरेको भन्दै त्यसलाई तत्काल रोक्न पनि सरकारसँग माग गरेको छ। त्यसैगरी टोलीले देशभर अतिक्रमित सार्वजनिक सम्पत्ति फिर्ता ल्याउने काममा साथ दिन पनि सबैलाई अपील गरेको छ। पशुपति क्षेत्रभित्रको सार्वजनिक सम्पत्ति समेत अतिक्रमित भएकाले त्यसलाई रोक्न आफूहरूले अनुगमनको काम सुरु गरेको संघका अध्यक्ष नरेश शाहीले जानकारी दिए। उनले संघले देशभरका सबै सार्वजनिक सम्पत्तिहरूको दुरुपयोग हुन नदिन अनुसन्धानको काम सुरु गरेको पनि बताए। अध्यक्ष शाहीले नारायणहिटी संग्रहालय, नेपाल ट्रस्ट, रेडियो नेपालको खुमलटार स्थित जग्गाहरू समेत अतिक्रमणमा परेको उल्लेख गर्दै त्यसलाई फिर्ता ल्याउन आफूहरूले पहल सुरु गर्नु परेको बताए।
सार्वजनिक सम्पत्ति लुटिने प्रयास भएको छ, त्यसलाई रोक्नका लागि, त्यसलाई जनतामा फिर्ता ल्याउनका लागि हामीले चाहिँ हिजोको निर्णय एउटा सार्वजनिक जग्गा, सार्वजनिक सम्पत्ति दुरुपयोग गरिरहेकोहरूको छानबिन गर्नका लागि उपमहासचिव कमरेड प्रवक्ता सञ्जीव राईको नेतृत्वमा एउटा कार्यदल बनाएका छौँ। त्यसले आफ्नो काम सुरु गरेको छ। आज हाम्रो यो प्रारम्भिक कुरा हो, प्रारम्भिक रूपमा हामीले अवलोकन गरेका छौँ र यो प्रारम्भिक अवलोकनको क्रममा म यो हाम्रो धर्मशालालाई होटलको रूपमा चलाइरहेको व्यवस्थापन समूहलाई जति काम भएको छ यहीँनिर रोक्न र बाँकी कुराहरू अगाडि चाहिँ एउटा निष्कर्ष नपुगेसम्म रोक्नका लागि म अनुरोध गर्दछु र हाम्रो यो अभियान निरन्तर जारी हुनेछ। काठमाडौँ मात्रै होइन, काठमाडौँ बाहिरका जहाँ जहाँ हाम्रा सार्वजनिक सम्पत्तिहरू चाहिँ हडपिएका छन् अथवा अतिक्रमित भएका छन्, त्यो सम्पत्ति फिर्ता ल्याउनका लागि हाम्रो पहल हुनेछ।
युवा संघ नेपालले नारायणहिटी संग्रहालयमा बतास समूहले बनाउन लागेको रेस्टुरेन्ट भत्काउन निर्देशन दिएको भन्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई धन्यवाद समेत दिएको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राष्ट्रपति विद्यादेवी भण्डारी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान नै खत्तम पार्न खोजेको टिप्पणी गरेका छन्। मार्क्सवाद र विश्व कम्युनिस्ट आन्दोलन नामक पुस्तकको विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राष्ट्रपति यादवले एकै वर्षमा दुई दुई पटक संविधानमाथि आक्रमण गरेर त्यसलाई खत्तम पार्न खोजिएको टिप्पणी गरेका हुन्। तत्कालीन प्रधानमन्त्री ओली र राष्ट्रपति लगायत मिलेर नै संविधान खत्तम पार्न खोजे जस्तो भएको यादवले बताए।
यो संविधानमाथि बार बार आक्रमण भइरहेको छ। यो 4 वर्षमा कहिले चाहिँ कि त्यसमा पनि एक वर्षदेखि त बार बार दुई दुईचोटि संविधानमाथि आक्रमण भएको छ, सदनमाथि आक्रमण भएको छ। प्रधानमन्त्री लगायत राष्ट्रपति लगायत मिलेर नै यसलाई खत्तम गर्न खोजेको छ। पोलिटिकल पार्टी कहाँ कहाँ गए, के के गए, मेरो विषय छैन। म भन्न चाहन्छु जो संस्थाहरू खडा गरेका छौँ, यो संस्थाहरूलाई न्युट्रिसन दिने, पौष्टिक आहार दिने, यसलाई मजबुत गर्ने लोकतन्त्रको तिनवटा संस्था जो पिलर हुन्छ त्यसमा एजुकेटिभ नै प्रहार गर्ने सदनमाथि र बार बार प्रहार गर्ने।
5 राजनीतिक दल, नागरिक समाज र अदालतले संविधान जोगाएको पूर्व राष्ट्रपति यादवले बताए। उनले अहिले अदालत र सदनमा देखिएको गतिरोध अन्त्यका लागि राष्ट्रपति, प्रधानमन्त्री र राजनीतिक दलहरूले भूमिका खेल्नुपर्ने उल्लेख गरे।